र स्टेलमेट है। चेक, चेकमेट, स्टेलमेट, तिनवटा मात्रै, धेरै पर्दैन। स्टेलमेट, STALEMATE, stalemate, तिनवटा कुरा है। चेक, चेकमेट र स्टेलमेट, त्यही त सिक्ने हो त। ओके, सो पिसेसहरू मुभमेन्ट सबैलाई आइसक्यो, चल्न सबैलाई आयो। सबभन्दा पहिला चेक है। किङलाई कुनै पनि पिसले एट्याक गर्छ भने त्यसलाई भन्छ चेक। कुनै पनि पिस, पिसको मतलब राजा बाहेक है, किङ बाहेक किङ गएर यहाँ गएर एट्याक गर्न पाउँदैन। सपोज यहाँ थियो, यसरी एट्याक गर्न पाउँदैन, यसलाई चेक भनिँदैन है। किङ बाहेक कुनै पनि पिसले आफ्नो अपोनेन्टको किङलाई एट्याक गर्छ अथवा यसरी एट्याक गर्छ भने त्यसलाई भन्छ चेक। दोस्रो मुभमा खान मिल्ने टाइपको है, खाना चाहिँ पाउँदैन कहिले पनि। कुनै पनि पिसले अपोनेन्टको पिस किङलाई एट्याक गर्छ भने त्यसलाई भन्छ, हेर्नु त अर्को यदि यो बचाएन भने के भन्छ? गेम सकिँदैन, यसलाई भन्छ इलिगल मुभ, गेम चाहिँ सकिँदैन है। गेम सकिनलाई चाहिँ चेकमेट हुनुपर्छ। चेकमेट के हो अहिले एकछिनमा हेरौँला है। जस्तै कि यो यसले यसलाई एट्याक गर्यो, अर्को कहाँबाट चेक गर्न मिल्छ? स्क्वायर भन्नुहोस्, स्क्वायरको नाम कहाँनिर? 4 3 2। स्क्वायरको नाम कुन चाहिँ स्क्वायरमा गएर चेक दिन मिल्छ? 4F त 4F। कुन स्क्वायरमा गएर चेक दिन मिल्छ? पुरा भन्ने, पुरा C2, bishop C2 है, BC2, यहाँ गएर चेक दिन मिल्छ है, तर उसले खान पनि मिल्छ है। सो फरक परेन, तर चेक दिन मिल्छ है। त्यसै गरी अर्को हेरौँ, यो यहाँ छ, कहाँनिर गएर चेक दिन मिल्छ? 1 होइन पुरा RA1। अब म सोध्छु है, एक एक गरेर सबैजना गराउनु। यसलाई आरले नोटेसन गर्छ, RA1, यसलाई एट्याक गर्यो, त्यही भएर यो चेक भयो है। अब अर्को तरिका पनि छ, अर्को तरिका यसलाई एट्याक गर्नु पर्यो, कहाँबाट मिल्छ? चेक दिनु पर्यो। किङलाई एट्याक गर्नु भनेको चेक दिनु है। कहाँ छ? RD7। हेर्नु त, यहाँबाट गयो भने सिधा गएर फेरि एट्याक गर्नु मिल्यो कि नै? हो, अघि यसरी एट्याक गर्नु मिलेको थियो, यसरी पनि मिल्छ, हो कि नै? यताबाट यसले यसलाई चेक दिनु पर्यो, कसरी दिने? किङलाई एट्याक गर्नु पर्यो, कसरी एट्याक गर्ने? ND4, यहाँबाट गयो भने चेक लाग्यो त। L यसरी 1 2, यहाँ छैन, यहाँ छैन, कहाँ जानु पर्यो? मिलेन है। नेक्स्ट, बस्नुहोस् बस्नु बस्नु। त्यसकै साइडको उठ न। यो कहाँ कहाँ जानु मिल्छ? नाइट कहाँ कहाँ जानु मिल्छ हेर्नु त। स्क्वायरको नाम भन्नु त, कहाँ जान मिल्छ? यो कहाँ जान मिल्छ? 1 2 राइट लेफ्ट, त्यसै गरी 1 2 डाउन अप, कहाँ कहाँ जान मिल्छ? अब कहाँनिर गएर चाहिँ चेक लाग्छ, कहाँनिर गएर अर्को मुभमा यसलाई एट्याक गर्न मिल्छ? बुझेन? यसलाई एट्याक गर्नु पर्यो, कसरी एट्याक गर्ने? नभन्नु, थाहा छ भयो होइन? उठ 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 भन।
NB2.
ND3 त यहाँ पुग्छ, यहाँबाट यहाँ जान्छ त?
यस, NC3। हेर्नु त, यहाँबाट NC3, अर्को मुभमा 1 2, यसलाई एट्याक गर्यो कि नै? त्यही भएर यो के भयो? चेक। फेरि ध्यान दिनु है, यो यदि यहाँ भएको भए बस्नु, यहाँ भएको भए कहाँबाट चेक दिन मिल्छ हेर्नु त। नेक्स्ट, यो अलि गाह्रो छ चल्न, त्यही भएर फेरि पनि गरिराख्नु है। नाइटको एन, यसलाई एट्याक गर्नु पर्यो, कसरी गर्ने? N N 8 N 8 3 N, हेर्नु त 1 2, यता कि यता जान मिल्यो, यता पनि जान मिल्यो, यता पनि जान मिल्यो, यता पनि जान मिल्यो, यता पनि जान मिल्यो। कता गएर चाहिँ चेक लाग्छ? अहिले पछाडि पनि पाला आउँछ, हेर्नु है अगाडि, पछाडि पनि पाला। NC3 number जहिले पनि लास्टमा हुन्छ है। NC3 मा गएर पनि चेक लाग्छ, किन भन्दा 1 2। त्यसै गरी अर्को कहाँबाट मिल्छ त? कहाँबाट हो? यहाँबाट यहाँ गयो भने पनि 1 2 3 मा चाहिँ राइट। त्यही भएर यहाँनिर एट्याक भएको कारणले गर्दा यो पनि चेक लाग्यो है। यो अलिकति गाह्रो हुनसक्छ। लास्टको दोस्रो मानस हो कि मनिष? मानस कि मनिष हो खोइ? होइन, सेकेन्डको लेडिस हो। ल अब यो चलेर यसलाई एट्याक गर्नु पर्यो, कसरी गर्ने? एउटा मुभ मात्रै। क्यू B1 जान्छ र कहाँ कहाँ जान्छ? नाम भन्नुहोस्, नाम भन्नुहोस्। त्यही भएर सुरुमा सिकाएको मैले त्यही। QB6, यस, यहाँबाट पनि यसलाई एट्याक गर्न मिल्यो है। अब अर्को उठ्नु, साइडमा अर्को उठ्नु, अर्को कहाँ छ? यसलाई चेक दिनु पर्यो, एट्याक गर्नु पर्यो, कहाँबाट गर्ने? QE4, यस करेक्ट। हेर्नु त, यसले पनि यसरी एट्याक गर्न मिल्यो है। अब अर्को है, बस्नुहोस्, कति भन्नु अगाडि अर्को चेक दिनु पर्यो यसलाई। चेक भने के हो? एट्याक गर्ने, मार्ने होइन, किङलाई एट्याक गर्ने। अरूले जे भने त्यही राइट हो। अनि ल भन्नुहोस्, क्यू क्यू त क्यू, क्यू कहाँ? क्यू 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 क्यू। हेर्नु त, फेरि पनि यसलाई एट्याक गर्न मिल्यो, मिल्यो है। अब अझै दुईटा बाँकी छ, दुईटा होइन चारवटा अझै बाँकी छ। बस ल, एकछिन एकछिन बस, एकछिन एकछिन, तिम्रो पालो आउँछ, तिमी अघि पछाडि बस्यो। अर्को कुन छ अब? अझै चारवटा बाँकी छ है। कोही कोही नै, अझै चारवटा बाँकी छ।
यो भयो, यो भयो, यो भयो, अब अझै बाँकी छ। अरू कहाँ कहाँ बाँकी छ अब?
Q B2.
QB2 त यहाँ पुग्छ, जान्छ त्यहाँ? अरूले जे भन्यो त्यही भनिदिने है, बस्नुहोस्। अरूले जे भन्यो त्यो करेक्ट हुँदैन है जहिले पनि। यो यहाँ जान्छ त? जान्छ। अब कहाँनिर जाने त? एकछिन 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 एकछिन, कहाँनिर हुने भयो त? कहाँ व्हाइट भने कहाँ हो? हो होइन, अरू उसलाई सोधेको मैले, हो कि नै? यो यहाँ गयो भने चेक लाग्छ कि लाग्दैन? उसलाई मात्रै सोधेको मैले। लाग्छ? किन लाग्छ? यो यहाँ गयो भने यसरी एट्याक गर्न मिल्यो हो। अब दुईटा बाँकी है, दुईटा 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 दुईटा, ल भन्नुहोस्, दुईटा बाँकी। ल यता उता होइन, नाम भन्नुहोस्। क्यू त्यो भइसक्यो। एकछिन एकछिन, QX5 रे, एक्स कहाँ छ? एक्स यहाँ जान्छ, यहाँ जान्छ, अनि कहाँ जाने त? क्यू त्यो भइसक्यो, दुईटा बाँकी छ, त्यो पनि भइसक्यो। जहिले पनि नम्बर लास्टमा भन्दैछु त। यस, कसले बोल्नु भयो? यस, क्विन QF5। हेर्नु त फेरि पनि एट्याक। अब एउटा लास्ट बाँकी छ, अघि यहाँ भएको अहिले यहाँ छ। अब एउटा लास्ट बाँकी छ, एउटा मात्रै। E1 भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो। यस, QB3। त्यही भएर क्विन एकदमै पावरफुल हुन्छ है, किन भन्दाखेरि क्विनले धेरै ठाउँबाट चेक गर्न मिल्छ र क्विनले धेरै ठाउँबाट किङलाई एट्याक गर्न मिल्छ है। त्यही भएर क्विन एकदमै पावरफुल हुन्छ है। सो यो थियो चेक। यहाँबाट मैले चेक दिएँ, तपाईँले किङ बचाउनु पर्ने भयो। किङ कसरी बचाउने? किङ भनेको चेक दिइसकेपछि अब यो एट्याक भयो, एट्याक भएपछि बचाउनु पर्यो, बचाउने। अब तपाईँहरू ब्ल्याक भएर किङलाई बचाउनु पर्यो। एकछिन एकछिन बुझ्नु भएन, एकछिन एकछिन बुझ्नु भएन। म व्हाइट छु, मैले चेक दिएँ, मैले किङलाई एट्याक गरेँ, तपाईँहरू ब्ल्याक हुनुहुन्छ, ब्ल्याक किङ बचाउनु पर्यो। कसरी बचाउने? एकछिन एकछिन सुनेन, एकछिन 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 एकछिन, उताको ग्रुप, यता ग्रुप, यता ग्रुप, लास्ट ग्रुप है। म एउटा एउटा सोध्छु है, सुनेन। पहिला यताबाट सुरु गरौँ, उताको ग्रुप। ओके, किङलाई एट्याक गरेको छ, किङ जाने ठाउँ छ, त्यही भएर यहाँबाट डिफेन्स गर्न मिल्यो है, चल्न मिल्यो है, किङलाई बचाउन मिल्यो। अब उतापट्टि लास्टमा पनि यतापट्टिको एकजना एकजना यता जाऊ, हो यता पनि जान मिल्यो, ठिक छ। अब यताको पार्ट, तिमी यता बस है, तिमी यताको है, यति यति। ओके, KA1 यो पनि मिल्यो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो। यताको पालो एकछिन एकछिन, QF5 कसरी जाने त? तपाईँहरू कालो, कालोले सेतो चल्न मिलेन नि त।
QA2 मिलेन है, यतापट्टि हो। तपाईँहरू कालो ब्ल्याक लास्टमा एकछिन बस्नु। NC2 यो मिल्यो, किन भन्दाखेरि अब हेर्नु त चेक लागेको छ त, बिचमा के आयो 9, यसले डिफेन्स गर्यो है। अब एउटा बाँकी छ लास्ट, अब भन्नु एउटा बाँकी छ अझै, एउटा बाँकी छ अझै, यो भयो यो भयो यो भयो यो यहाँ गयो, अब एउटा बाँकी छ, एउटा बाँकी छ अझै। कोही नबोल्नु है, कोही नबोल्नु। यहाँ भयो यहाँ भयो यहाँ भयो यो यहाँ गयो, अब एउटा बाँकी छ, मिलेन। KA2 number जहिले पनि लास्टमा है। यो यहाँ पनि जान मिल्यो, यो यहाँ पनि जान मिल्यो, यो यहाँ पनि जान मिल्यो, यो यहाँ पनि जान मिल्यो। मैले यो किन देखाएको भन्दाखेरि यदि तपाईँको किङ, सुन्नु सबैजना अगाडि सुन्नु, अर्को नेक्स्ट हाम्रो के थियो चेक, त्यसपछि चेकमेट है, चेकमेट। यो किन देखाएको भन्दाखेरि हेर्नु है अगाडि, सबैजना अगाडि हेर्नु एकचोटि। यो किन देखाएको भन्दाखेरि तपाईँहरूलाई अहिले चेकमेट सिकाउनको लागि है। यदि तपाईँको किङ कतै जान मिल्दैन र कुनै पनि पिसले डिफेन्स गर्न मिल्दैन र त्यतिखेर चेक छ भने त्यतिखेर त्यसलाई चाहिँ चेकमेट भनिन्छ है। If you cannot move your king when it is in check है, or it cannot be defended with any piece, त्यतिखेर चाहिँ त्यसलाई भन्छ चेकमेट। बुझ्नु भएन होला, फेरि पनि म देखाउँछु है। चेक दिएको छ, अघि जस्तो किङ कतै जान मिल्छ? यहाँ जान मिल्दैन, यहाँ जान मिल्दैन, यहाँ जान मिल्दैन, यहाँ पनि जान मिल्दैन। कुनै पिसले डिफेन्स गर्न मिल्छ? यो यहाँ जान मिल्छ त? त्यही भएर यसलाई के भन्छ? राजा सक्यो, चेकमेट भयो। त्यही यहाँ भएको भए चेकमेट हुन्थ्यो, किन भन्दाखेरि यसले यहाँ डिफेन्स गर्न मिल्छ है। किङ यदि कतै जान मिल्दैन र किङलाई तपाईँको अपोनेन्टले चेक दिइरहेको छ भने त्यसलाई भन्छ चेकमेट। यदि चेकमेट भयो भने गेम सकियो। चेक दिएर चाहिँ कहिले पनि गेम सकिँदैन है। चेक दियो अरू उसले देखेन अरे, यो सपोज यो चल्यो भने पनि गेम सकिँदैन, उसलाई एकचोटि वार्निङ हुन्छ, तपाईँहरूले यो चल्यो भने यो खान पाइँदैन है। उसले फेरि पछाडि ल्याउन सक्छ एकचोटिको लागि र यो चल्न सक्छ है। चेकमेट नभएसम्म गेम सकिँदैन, बुझ्नुभयो? किङलाई एट्याक गर्ने र किङ कतै जान सक्दैन भने त्यतिखेर, अथवा कुनै पनि पिसले किङलाई डिफेन्स गर्न सक्दैन भने चाहिँ चेकमेट भनिन्छ है। कहीँ पनि भाग्ने ठाउँ छैन, कुनामा गएर बस्यो र गेम सक्यो। यस, KA1 मा जान सक्छ, त्यही भएर यो चेकमेट भएन है। यदि जाने ठाउँ छ भने चेकमेट हुँदैन। यो यहाँ जान सक्छ? सक्छ, तर के हुन्छ? सक्छ भने के हो? सक्छ है। चेक भनेपछि थाहा छ तपाईँहरूलाई, किङलाई एट्याक गर्ने, व्हाइट चल्ने र चेकमेट गर्ने। अब अहिलेको भन्दा अलिकति ट्रिकी छ, अहिलेको सजिलो थियो, अलिकति ट्रिकी छ है। घटाइदिएँ मैले। एकचोटि हेर्नुहोस् सबैजना, बोर्डमा हेर्नुहोस्, हेर्नुभयो सबैले? अहिले त्यहाँ पेपरमा बोल्ने मात्रै होला।
यहाँ छ तिम्रो पेपर, यहीँ छ, लेखा छ मेटा। ल हेर्नु है, यो अब दुईटा मात्रै छ, दुईटा पिस छ, दुईटाले चेक दिन मिल्छ, मिल्छ? ल यसले कहाँबाट चेक दिने होला त पाउनु त? सिधा कहाँनिर? 3 नम्बर जहिले लास्टमा भने होइन, के यो चेकमेट भयो? यो चेकमेट किन भएन? किन चेकमेट भएन यो? किन भएन? यसले यो खाइदिन मिल्छ हो, त्यही भएर यो चेकमेट भएन भन्नुको अर्थ अब अर्को के बाँकी छ? यहाँ गयो भने चेक भयो त? भएन त, कसरी भयो त? ल अब हेर्नु है फेरि, सोच्नु सोच्नु ल, यो अलिकति गाह्रो छ। यसको एउटा मात्रै चेक दिने ठाउँ छ, कुन चाहिँ हो? RA2। यो खाएर चेक भयो त, मेट भयो त? अब कुन बाँकी भयो? अर्को को हो? अर्को के हो? अर्को कुन चाहिँ छ? नाइट। नाइट कहाँ जाने त? NB3। यसले यो खान सक्छ? एकछिन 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 एकछिन, सक्ने जति हात उठाउनुहोस्। यसले यो खान सक्छ कि सक्दैन? ल सक्दैन भन्ने हात उठाउनुहोस्। सक्दैन भन्ने एकजना मात्रै हो, प्रारूप मात्रै हो। यसले यो खान सक्दैन भनेको प्रारूप मात्रै हो। ल प्रारूप मात्रै करेक्ट भयो त्यसो भए। यसले यो खान सक्दैन किन भन्दाखेरि यसले यो खायो भने यसले यो खाइदिन्छ। किङ खाएपछि त गेम सकिन्छ। किङलाई एट्याक गर्ने, यदि यो खायो भने के हुन्छ? डाइरेक्ट मर्यो। भन्नुको अर्थ डाइरेक्ट खान मिल्दैन, तर यो फेरि फिर्ता गरेर यो चाहिँ खान मिल्दैन भन्नु पर्यो है। यो खायो भने के हुन्छ? रुखले किङलाई एट्याक गरेको हुन्छ, त्यही भएर खान मिल्दैन है। भन्नुको अर्थ यो चेकमेट भयो है, प्रारूपले मात्रै मिलायो हो। ओके, अब लास्ट एउटा छ स्टेलमेट है। एकछिन एकछिन एकछिन, भर्खर मिल्दैन भन्नुभयो यस। फेरि फेरि है, अब अघि जस्तै ग्रुप है, धेरै हल्ला भयो। यतापट्टि यो खान मिल्छ? किन मिल्दैन? अब यतापट्टि लास्टमा यो चल्न मिल्छ, यो पछाडिको, किन भन्दाखेरि अगाडि यो छ। यताबाट यो यता जान मिल्छ, यता गयो भने के हुन्छ? के पर्छ? ए मर्छ। यो यहाँ गयो भने के हुन्छ? यताको यताको यता गयो भने के हुन्छ? यता भयो। अब यतापट्टि किङ चेकमा छ, किङ चेकमा छ कि छैन? चेक भनेको एट्याक गरेको छ कि छैन?
है। अब सुन्नु है, किङ चेकमा पनि छैन तर कुनै पनि पिस चल्न मिल्दैन, चेक पनि छैन, कुनै पनि पिस चल्न मिल्दैन, त्यतिखेर भन्छ त्यसलाई स्टेलमेट। के भन्छ? यो पनि चल्न मिल्दैन, यो पनि चल्न मिल्दैन, यो पनि चल्न मिल्दैन, के गर्नु त अब? चेक पनि छैन, यसलाई भन्छ स्टेलमेट र गेम हुन्छ ड्र। तपाईँहरूसँग जति धेरै भए पनि तपाईँको केही चल्न मिलेन भने त्यतिखेर चाहिँ भन्छ, त्यसलाई भन्छ स्टेलमेट र गेम हुन्छ ड्र है, ड्र हुन्छ है। आधा आधा पोइन्ट पाउँछ। त्यसपछि अब उहीसँग खेल्न पनि मिल्यो, अर्कोसँग खेल्न पनि मिल्यो है। पोइन्ट चाहिँ हाफ हाफ हुन्छ है, हाफ। आधा पोइन्ट पाउँछ। के हो स्टेलमेट, चेकमेट, चेक? पाले पालो है, पाले पालो, यताबाट तपाईँ यता ग्रुप हो, यतापट्टि है, यति यो यस स्टेलमेट। किन भन्दाखेरि चेक लागेको छैन यतापट्टि है। यो के हो? चेक एन्ड यो यता जान मिल्छ? मिल्छ? मार्ने बित्तिकै जान मिल्दैन भने है, सो मिलेन है जान। यहाँ जान मिल्छ? त्यही भएर यो के भयो? एन्ड यस। लास्टमा यो के हो? यो तिनवटा अप्सन छ है, चेक, चेकमेट एन्ड स्टेलमेट। यताको पालो भइसक्यो लास्टमा हो चेक, किन भन्दाखेरि अब यता जान मिल्छ है, बुझ्नुभयो? यतापट्टि लास्ट है, यतापट्टि यो लास्ट है। अब एकछिन क्विन यहाँ राखेँ है, यो लास्ट टपिक आजको लागि। यतापट्टि व्हाइटले चल्ने र एक मुभमा चेकमेट गर्ने, एक मुभ चल्ने र चेकमेट गर्ने, व्हाइटले चल्ने यतापट्टि है, अरू कोही नबोल्ने, यतापट्टि कोही नबोल्ने। अब हामीसँग दुईटा छ, जुन चले पनि एक मुभमा चेकमेट गर्नु पर्यो। चेकमेट, व्हाइट चल्ने चेकमेट गर्ने एक मुभमा, अरू कोही नबोल्नु। यताको पालो होइन, यताको पालो होइन, तर पनि गलत छ। यताको पालो होइन, त्यही पनि गलत छ भन्छु, त्यही पनि त्यही एन्सर हुन्छ। यता गयो जाने बित्तिकै माथि आउँछ, अरूले जे भन्यो त्यही है। उतापट्टि हामीसँग यो छ र यो छ। एकछिन साइलेन्स। त्यहाँबाट हेर्नु त, यो माथि जानलाई यसले रोकेको छ। अब जस्ट तलकोबाट चेक दिनु पर्यो, केले दिने? उताबाट है, अरू कोही नबोल्ने। ब्ल्याकले चेक दिन्छ त? यस, RG1। यसले यसलाई एट्याक गर्यो, माथि जान मिल्छ? किन भन्दाखेरि क्विन छ है, त्यही भएर यो एक मुभमा चेकमेट भयो है, बुझ्नुभयो? पक्नु। दोस्रोमा चेकमेट भनेको के हो भनेर माथि थोरै लेखेको छ, यो पढ्ने मात्रै, तलपट्टि चेकमेट गर्ने है। सकभर सबैले नोटेसन लेख्ने, नोटेसन आएन भने एरोले भए पनि गर्ने है, नोटेसन सबैले गर्नुपर्छ है सकभर। त्यसपछि तल छ स्टेलमेट। स्टेलमेट भनेको के हो र कुन चाहिँ स्टेलमेट छ, सेतो छ कि कालो छ, त्यसमा टिक गर्ने है। कसरी कालो हेरेको छैन। र यो लास्टमा चाहिँ तिनटैको कम्बिनेसन कुन चाहिँ के के छ, चेकमेट हो भने चेकमेटमा टिक गर्ने, स्टेलमेट हो भने स्टेलमा टिक गर्ने, चेक मात्रै छ भने चेक गर्ने है। ल यो यसको पछाडि चाहिँ अहिले भर्खर एक मुभमा जसरी चेकमेट गरेको थियो त्यसरी सबै एक मुभमा चेकमेट गर्ने है। यहाँ माथिपट्टि लेखेको छ व्हाइट टु प्ले, यो यतापट्टि चाहिँ चेकमेट हो कि होइन मात्रै हेर्ने, हो भने यस गर्ने, होइन भने नो गर्ने है। फर्स्टमा चाहिँ अरू चाहिँ सबै चेकमेट इन वान मुभ लेखेको छ है। वान मुभ लेखेको ठाउँमा वान मुभमा चेकमेट गर्ने, अनि फर्स्टको चाहिँ जस्ट चेकमेट हो भने यस, होइन भने नो है। साइडमा, यसको साइडमा है। बुझ्नुभयो सबैले? ल।